खुल्लै खुल्ला हिँडौ कि बकुला। नानाहरूले चाहिँ के हेर्दै रहेछ यहाँ? के हो, नेट नचलेर एनटिसी एनसेल भन्दैछ नानाहरू चाहिँ। तलसम्म पो छ त, तर फल्नु चाहिँ फलेको छैन। हामी चाहिँ अलैँची टिप्ने ठाउँमा झर्दैछौँ है यहाँनिर।
होइन,
ल बहिनीले यहाँ गोड्दैछ है अलैँची चाहिँ।
म त अलैँची टिप्नु नि बिर्सेछु कि।
ल मैले सकेँ उता जानु।
एउटा झाङ चाहिँ गोडेर सकेछ कान्छी बहिनीले, तिनवटा रहेछ।
मैले तिनवटा थियो।
हामीले चाहिँ अलैँची टिपेर यहाँ परसम्म पुऱ्याइसकेको छौँ, तर खासै फलेको रहेनछ यतातिर चाहिँ यस्तोतिर। अनि घाँस काट्दै अलैँची गोड्दै गर्दैछौँ, ए टिप्दै गर्दैछौँ। हामीले चाहिँ अलैँची यो गराएको चाहिँ यहाँ अलिकति थियो, टिपिसकेको छ।
यत्रो गर्दा नाना आएको भेटेन।
बहिनी चाहिँ यहाँ नाना जत्रो पनि रहेनछ, झरिँदैछ,
मात्रै हान्ने हामी।
अलिक नाना ठुलो छ। अनि अब हामी चाहिँ घर जाने।
ठुली भनेको ठुलीले, कान्छी भनेको
हेलो नमस्ते नमस्कार दर्शकबिनहरू, हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि मैले चाहिँ अहिले यहाँले बसेर भिडियो सुरु गरिरहेको छु, हजुरहरूले देख्न सक्नुहुनेछ। बिहानको अहिले 7:30 बजिरहेको छ। 7:30बाट चाहिँ मैले भिडियो सुरु गरिरहेको छ। अनि अब चाहिँ हामी अलैँची टिप्न जानको लागि मैले भिडियो सुरु गरेर यहाँनिर बसिरहेको छ। अनि कान्छी बहिनीले चाहिँ यतातिर झकहरू ठिक पार्दैछ अलैँची लाउनको लागि। हामी चाहिँ आजदेखिको अलैँची टिप्नु थाल्नुपर्नेछ। यो चाहिँ डोको अलैँची लाउनुको लागि। अनि कान्छा भाइ बहिनी अनि नाना म जान्छु अलैँची टिप्न चाहिँ। अनि नानाले चाहिँ यहाँ भान्जीलाई कपडा लगाइदिनु हुँदैछ। भान्जी
हजुर भन्नु।
हाई भनिदेऊ।
अनि हेलो, यता हेरेर भान्जी
उता हेरेर हौ, उता हेरेर।
मामाले हेरेर हाई भन्नु न, नमस्ते गरिदिनु छोरी, नमस्ते गरिदिनु न।
नमस्ते, हेलो गरिदिनु न। खै त गर्नुभएको
अनि पिक हेर्नु जानु न, लु नमस्ते गर्नु त, नमस्ते नाना भन।
हस् भन्नु त। नमस्ते भान्जा यहाँ हुनुहुन्छ है हाम्रो
मामा यहाँ सासमा है।
भान्जा। अब तपाईँ चाहिँ के गर्नुहुने?
मामा खै? अब
तपाईँ पनि जानुहुने? यतै बस्नु है,
मामासँग
पिक हेर्नु।
मामासँग जानुहुने? ल अब हामी चाहिँ अलैँची टिप्न जान्छौँ।
कच्चा खै
अलैँची मेरो चाहिँ कच्चा यो हो कि अर्को हो? त्यो हो मेरो कच्चा।
यो कच्चा त मैले अस्तिदेखि राखेको भाइ।
मेरो कच्चा बोकेर हिँड्नु आँट्यो कान्छी बहिनीले। भान्जा चाहिँ मामा बोलाउनु हुँदैछ, मामा आउनुहुन्छ।
मामा उता गएको छ,
टोको कति लाने?
ल डोको त दुईवटा जति लानु पर्थ्यो, एउटा मात्रै हो कि हो? ऊ तल छ डोको टन्नै तल बर्खेमा।
बाहिर लिएर आउँछ भन न।
ल हामी चाहिँ अब लाग्यौँ अलैँची टिप्नु चाहिँ। दाजु चाहिँ यहाँनिर हुनुहुन्छ, रक्सीको बान बसाउनु भइरहेछ है दाजुले चाहिँ यहाँनिर रक्सी बसाउनु हुँदैछ। अनि कुखुराहरू यता खुल्लै खुल्ला हिँडौ कि बकुला। नानाहरूले चाहिँ के हेर्दै रहेछ यहाँ? के हो, नेट नचलेर एनटिसी एनसेल भन्दैछ नानाहरू चाहिँ यहाँनिर। ल जाऊँ न अब। अनि यहाँले चाहिँ टिप्नु हिँडेको मान्छे यहाँ अल्मलिएर हेर्नुहोस्।
मेरो त टाइम सकिनु लागिसक्यो।
कान्छी बहिनीको चाहिँ टाइम सकिनु लाग्यो अरे। बहिनी चाहिँ नयाँ कोट लगाएर हाँस्दैछ है यहाँनिर।
लाउने हालिदिन्छु।
उँधो रोटे रोड जाने भए पनि हुन्छ, उँभो बाटो जाँदा पनि भयो, कता बाटो सजिलो हुन्छ त्यतै बाटो जानु।
नयाँ कोट नि हुन्छ,
साटौँ मेरोसँग
धोएर देऊ न।
साट्ने ल
तर
के
कोट साटौँ भनेको योसँग।
जिस्किन्छ नि यहाँ मसँग।
मैले चाहिँ ल यो कोटसँग साटौँ भनेको, बहिनी चाहिँ फेरि साट्ने मन गर्दै थियो, फेरि एकछिनमा चाहिँ जिस्किन्छ नि भन्दो रहेछ। म चाहिँ साँच्चैकै साट्नु पऱ्यो भन्दै थिएँ, भएन अब बहिनीले नसाट्ने रहेछ। सहरमा बसेर होला नाना, उ यहाँ त झन् झनै लड्दै झर्नुभयो।
पुरै खुट्टा पनि बाङ्गो बाङ्गो पारेर हिँड्छ होइन, के हो?
पहिला त नानाले दह्रो काम गर्नुहुन्थ्यो त गाउँमा हुँदा त, अहिले त काम गर्ने बानी पनि हराएर नानाको हिँड्नु पनि जान्दैन राम्रोसँग।
रोडमा हिँड्छ बाङ्गो बाङ्गो।
मोटा र नाना चाहिँ एकदमै पहिला यस्तै कान्छी बुनु जस्तै सिकुटे थियो। पहिलाको फोटोहरू छैन होला, नभए त म यसो थम्बलाइन बनाएर लगाइदिन्थेँ।
मसँग छ।
छ नानासँग म थम्बलाइन बनाएर लगाइदिन्छु है त।
जमानामा त हिरो नि थियो नि, अहिले पो होइन हिरो नि,
कस्तो थियो? हिरो नै थियो अरे कान्छी बहिनी चाहिँ ले भन्दैछ नाना चाहिँ।
अहिले पो होइन नाना मोटाएर
अहिले चाहिँ नाना मोटाएर एकदमै धेरै खोलै खोला हिँड्यौँ कि बकुला।
चप्पल पनि छान्दिनँ क्या हौ बसिन्जेल त्यो किन्न खोज्छ ब
नानाको चप्पल त्यत्रो ज्यानले यस्तो चप्ली के थाप्नु थियो होला कि थाम्छ त।
खुट्टा मोटो भयो होला। यहाँ चप्पल लिएर दिक्कल गएको बेलामा
अब दिक्तेल कहिले गइन्छ थाहा छैन, दिक्तेल गयो भने त ल्याइदिउँला, तर पैसै छैन मसँग अहिले। अब यसपालि नाना र बहिनीले तिहारमा टिका लगाइदिन्छ, उधारो लाउँ कि जस्तो लाग्दैछ, आगो दिन्छु पैसा भनेर।
मलाई त माथि जाने हुन्छ,
अरू उधारो भए पनि हुन्छ बहिनीलाई चाहिँ मलाई चाहिँ काठमाडौँ जाने भाडा
नानालाई चाहिँ भाडा अरे, भाडा
काठमाडौँ जाने भाडा।
मलाई त चाहिन्न,
बहिनीलाई चाहिँ चाहिँदैन। अब
यो त घरमै बस्छ नि त, यसलाई
बहिनीको साटो चाहिँ
नानालाई नै दिनु ल।
नानालाई नै दिनु पर्ला है।
कहाँ पनि आएको
भान्जा अलैँची खानुलाई पर कुद्नु हुँदैछ।
अहिले चाहिँ खाना म मुख पो च्यातिदिन्छु।
अलैँची
कसको काटेको बिग्रिसकेको छ नि।
कति थाप्छ
यो काठ 2 वर्ष भयो यहाँ राखेको,
हाम्रो घर पछाडि पनि बरन्डा निकाल्नु नि।
अब पछि निकाल्ने नि पैसा कमाएर म यस्तो राम्रो घर बनाउँछु।
म पैसा कमाउनु काठमाडौँ जान्छु त्यसो भए।
जान्छ
काठमाडौँमा त पैसाको बिक्कै बिक्कै
अँ
कान्छा भाइले चाहिँ यहाँ डोको दुईवटा लिएर आइरहेको छ, एउटा सानो छ त्यहाँ।
त्यहाँ बगाउनु नि, थुप्रो चल्ला बोकेर आएछ त्यहाँ त।
भान्जाले फेरि त चल्ला लिएर आउनुभएको,
किन चलेको?
किन ल्याउनु भएको त चाहिँ? चल्ला लिएर आउनुभएछ भान्जाले चाहिँ यत्रो।
50 रुपियाँ पैसा त खाएर
ल हामी कहाँदेखि टिपौँ? यहीँ माथिबाट टिपौँ कि?
यो मेरो चल्ला हो, मैले बदला पाइसकेँ।
हामी चाहिँ यहाँ अलैँची टिप्ने ठाउँमा पनि आइसकेको छौँ, तर कहाँबाट टिप्ने भन्ने कुरा हुँदैछ। पुछारदेखि कि सिरानदेखि टिप्ने भन्ने कुरा हुँदैछ। सिरानदेखि नै टिप्नु? ल हामी चाहिँ यहाँ अलैँची टिप्छौँ। अब
बहुत ठुल्ठुलो छ क्या।
के भन्छ, अलैँची खानुहुने कि तपाईँ? कति खानुहुने?
धेरै
भरे अलैँचीले
मैले नि आपाको भिडियो हाल्दै त्यत्रो लाइक आएर
सर्दी लाग्ला नि भान्जालाई। नानाहरू चाहिँ आपाको भिडियो लगाएको यत्रो लाइक आएको छ भन्नुहुँदैछ त्यहाँनिर। मेरो नाना टिकटक, मेरो नानासँग चाहिँ टिकटकमा को को साथी हुनुहुन्छ है? टिकटकमा साथी हुनुहोला मेरो नानासँग चाहिँ। नानालाई यसो हेर्नु चाहनेहरूले चाहिँ
मेरो जतिको चर्च छिटो सक्नु
यही भ्यू
खोटाङ्गेली चेली छ नानाको टिकटक आइडी चाहिँ। तलसम्म पो छ त, तर फल्नु चाहिँ फलेको छैन। हामी चाहिँ अलैँची टिप्ने ठाउँमा झर्दैछौँ है यहाँनिर, हेर्नु होला हजुरहरूले। कान्छा भाइ बहिनी झरिसकेको छ, अब अलैँची गोड्दै हामी चाहिँ टिप्ने हो यहाँनिर।
यता पनि पस्ने होला नि
यता सबैतिर गोड्दै टिप्नुपर्छ है नाताहरू।
बहिनी।
होइन।
म त अलैँची टिप्नु नि बिर्सेँ कि क्या।
ल बहिनीले यहाँ गोड्दैछ है अलैँची चाहिँ।
ल मैले सकेँ उता जानु,
एउटा झाङ चाहिँ गोडेर सकेछ कान्छी बहिनीले, तिनवटा रहेछ।
मैले तिनवटा थियो।
फलेको चाहिँ खासै छैन हाम्रो अलैँची। पानी लाउँदा लाउँदा यसपालि पनि के ए त्यसरी होइन, अहिले म आउँछु है त्यहाँ सिकाउनु।
यो त भाँचिँदैन त है।
हामी यता गउँ न,
बहिनीले यहाँ कान्छा भाइले त्यहाँनिर टिप्दैछ। मजाले भाइ त्यो पोरो टिपेको त थाहा होला नि त होइन भाइलाई? टिपो नि। ल नानाले चाहिँ यहाँनिर टिप्नु हुँदै रहेछ।
म त बिर्सिसकेको
अलिक खासै पाएर आएको छैन नानालाई चाहिँ। म यहाँ हेर्दै कसरी टिप्नु हुँदैछ त, हौ त्यसरी नै हो टिप्ने चाहिँ।
कुराहरू नि बोल्दै जाने होला होइन।
अलैँची टिप्नु बिर्सिसकेको छु है गाइज।
ल
गाइज भन्दा रिसाउनु होला।
रिसाउँदैन दर्शक दिनहरू भन्नुपर्छ। ल नाना र म चाहिँ यहाँनिर टिप्दैछु। यसको चाहिँ यो पर्काउनुपर्छ फेदहरू।
मैले त टन्नै टिपेको, अहिले त बिर्सिसकेको छु।
नानाले यहाँ टिप्नु हुँदैछ,
कति वर्ष भइसक्यो अलैँची नटिपेको नि।
हेर्नुहोस् है। अलैँची चाहिँ ठ्याक्क यस्तो हुन्छ।
कोट्याएर हेरौँ।
नाना चाहिँ यहाँ खान थाल्न आँट्नु।
ला झरी त गयो,
पाकेको हो, पाकेको चाहिँ यस्तो हुन्छ है।
पाएको छ।
खोइ त मजाले नै देखिएन, खाइहाल्यो कप लगेर नानाले चाहिँ।
खन्छ।
ल यहाँ टिप्नु हुँदैछ यसरी नानाले चाहिँ। म चाहिँ यो बिरुवाहरू यहाँ एउटा अनि यो तिनीहरू गोरेर अनि चाहिँ म पनि टिप्नु थाल्छु। हेर्नुहोस् है त, अलिक फेद्दैमा उ गर्नुपर्छ त्यसको त, हेरेर हुँदाखेरि पड्काउनुपर्छ। यो चाहिँ यताबाट टिप्दै टिप्दै अलैँची यता यहाँ परतिर टिप्दैछौँ। घाँस चाहिँ यहाँ यति बनाउँदैछु म, घाँस पनि काट्दैछु यो भरे जाँदाखेरि लानु भनेर। अनि नानाले चाहिँ यहाँनिर टिप्नु हुँदैछ। अप्ठ्यारो छ यहाँनिर चाहिँ अलैँची टिप्ने ठाउँ चाहिँ यस्तो ढुङ्गाको चेपामा। यहाँ नाना चाहिँ मोटो हुनुहुन्छ, मजाले टिप्नु हुँदैछ यहाँनिर। अनि चट्ट यति टिपेको छौँ हामीले अलैँची चाहिँ। मसिनो के अरे बिरुवा बोटहरू चाहिँ हामीले गोड्दै टिप्दैछौँ। अहिले अलिक धेरै भएकोमा चाहिँ टिपेको भए चाहिँ अलिक धेरै हुन्थ्यो, तर यहाँ तलतिरतिर चाहिँ अलिक फलेको होला। यतातिर चाहिँ हामी चाहिँ बिरुवाहरू गोड्दै गोड्दै टिप्दैछौँ। यता पनि फलेको होला। अनि यहाँ परतिर भाइहरूले टिप्दैछ कतिको, म हेरेर त्यहाँ देखाउने छु हजुरहरूलाई। म जाँदैछु भाइहरूले टिपेको ठाउँमा चाहिँ यतातिर। यता टिप्दै टिप्दै गइसकेको छ भाइहरूले चाहिँ। अहिले चाहिँ मैले अलिक खाँदै रहेछ क्या, खाएको छैन रहेछ। ल यहाँनिर टिप्दै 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 ल यहाँ चाहिँ अलिक निकै फलेको रहेछ, तर फले पनि यिनीहरूले यति टिपेको रहेछ अलैँची चाहिँ। बहिनीले यहाँ टिप्दैछ।
अप्ठ्यारो भएर पुग्नुलाई
ल टिपिसकेको छ बहिनीले, हेर्नु होला हजुरहरूले। यसरी टिप्नुपर्छ अलैँची चाहिँ, अप्ठ्यारो हुन्छ यो अलैँची टिप्नु चाहिँ। भान्जा चाहिँ कता जानु?
लाँदै
अनि कान्छा भाइले चाहिँ यहाँ टिप्दैछ। कान्छा भाइले चाहिँ खाँदो रहेछ अलैँची अलिअलि। ल हेर्नु होला, यसरी टिपिँदैछ हामीले चाहिँ अलैँची। यति टिपेको छ भाइले चाहिँ यहाँनिर, बहिनी यहाँनिर टिपिरहेको छ अलैँची चाहिँ। हामीले चाहिँ अलैँची टिपेर यहाँ परसम्म पुऱ्याइसकेको छौँ, तर खासै फलेको रहेनछ यतातिर चाहिँ यस्तोतिर। अनि घाँस काट्दै अलैँची गर्दै गर्दैछौँ, ए टिप्दै गर्दैछौँ यतातिर। नाना चाहिँ उहाँ पर टिप्नु हुँदैछ यहाँनिर। अनि बिहानभरिमा हामीले चाहिँ यति टिपेको छौँ, म र नानाले चाहिँ। कान्छा भाइ र बहिनीले चाहिँ पर टिप्दैछ अलैँची चाहिँ। अलिक कति टिप्यो हेर्नु पनि गएको छैन। अलैँची अलिक नफलेको कारणले चाहिँ हामीले खासै धेरै टिप्न सकेको छैनौँ। अब चाहिँ हामी एकछिनपछि चाहिँ घर जानुपर्ने हुन्छ। घर गएर हामी चाहिँ फेरि आज पानीको मन सफा गर्नुपर्ने रहेछ।
जानु पर्ने, मन सफा गर्नु। अनि नानाले यहाँ टिप्नु हुँदैछ अलैँची चाहिँ। अनि मलाई चाहिँ आज तल पनि फुक्नु बोलाउनु भइरहेको छ गाउँमा, फुक्नु जानु पनि पाएको छैन कामले गर्दाखेरि। अहिले भरेतिर जाउँ भनेको फेरि पानीको ट्याङ्की सफा गर्नु जानुपर्ने अरे मनतिर भन्नु हुँदै थियो, कता जानु कता नजानु भइरहेछ। अनि भरे हामी चाहिँ जान्छौँ होला यसो भरे बेलुका बेलुकाखेरि जान्छु फुक्नु चाहिँ म भयो भने। नानाले चाहिँ यहाँनिर टिप्नु हुँदैछ।
धेरै वर्षमा अलैँची टिपेको टिप्नै आएन।
नाना पहिला गाउँमा हुँदाखेरि एकदमै धेरै काम गर्नुहुन्थ्यो। हामी मसिनो हुँदाखेरि नै हामी हिँडिन्थ्यो काम गर्नु नानाहरूसँग। अनि नानाले कराउनुहुन्थ्यो है हामीलाई काम नगर्दा, हामी फेरि मसिनोमा बुद्धि नै नहुने।
तिमीहरूले कुटाइ नै खाएको नि।
नानाले हामीलाई कुट्नुभयो र राम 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 के गर्ने र अहिले यसो सम्झिन्छु, हाम्रै लागि हो रहेछ, हाम्रै लागि कराउनु भएको कुट्नु भएको रहेछ जस्तो लाग्छ। नाना चाहिँ मभन्दा धेर त होइन, त्यही 3 वर्ष मात्र जेठ हो, तर दह्रो हुनुहुन्थ्यो सिकुटा, पहिला चाहिँ सिकुटे हुनुहुन्थ्यो। अनि अहिले चाहिँ मोटा र फर्सी जस्तो हुनु भइरहेको छ। बसेर खाएर नानाले चाहिँ भन्दा पनि भान्जा भान्जी पाल्नु पर्ने हुन्छ। काठमाडौँतिर पनि नानाहरूले चाहिँ काम चाहिँ गर्नुहुन्छ, गर्नु चाहिँ भेना पनि काम चाहिँ गर्नुहुन्छ काठमाडौँतिर।
यसरी फले, यत्तिकै फलेको त अघि भरिन्थ्यो होला है।
यत्तिको फलेको भए त हुन्थ्यो यसरी, तर खासै नफलेको भएर पो टिप्नु हुँदैछ नानाले चाहिँ अलैँची। अब चाहिँ हामी लगभग घर जानु पनि पर्ने हुन्छ,
यत्रो यत्रो फलेको भए चाहिँ
9:30 भइसक्यो। अब 10 बजी त हिँड्नुपर्ने, खाना खाएर
झन् यस्तो चेपमा फल्छ नि, अप्ठ्यारो हुन्छ क्या टिप्नु।
काम गर्नु जानुपर्ने छ। ल हेर्नुहोस्, नानाले चाहिँ यसरी काम गर्नुहुँदैछ यहाँनिर। हामीले चाहिँ यो एउटा झाङ टिपेर चाहिँ घर जानुपर्ने भनेर नानाहरूले यहाँ नानाले टिप्नु हुँदैछ यहाँनिर। यसरी पकी जाँदैछ, यसरी पड्काउनुहुन्छ है, पड्काइन्छ।
लौ माया
कान्छी बहिनी पनि यहाँनिर आएर उतापट्टि जाऊ त ल,
राम्री मान्छे।
गीत गाउँदै गीत गाउँदै जाँदैछ बहिनी चाहिँ, हे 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 भन्दै
झन् राम्रो सारीमा
सबै गीत गाउँ है। उडाठै लाग्छ नि
डाँडा पारी वन
जुन
निष्ठुरीको मायाले,
सार्यो पार्यो धन
ताखोलाको पानीले तिर्खा मेटेको, वर्षौँ भयो मायालाई छैन भेटेको।
माया आउँदैन।
वाह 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 वाह,
वा वा वा
यो गीत गाएको चाहिँ फेरि बुढीलाई नभन है,
थाहा भइहाल्छ नि।
बुढीलाई नभन है अरे।
बुढीले फेरि मलाई को मायालाई भनेर फेरि वर्ष भयो अरे भनेर मलाई खेद्छ त हो।
अब गएर हतार किन हाल्नु।
सिमसिमे पानी छाताले छेकेको, सम्झना आउँछ तस्बिर माया तिमी। के पो हौ गीत पनि मलाई नै आएन गाउनु, अनि गीत गाउँ भनेको त। ल अब हामी चाहिँ यो सक्नु लागेको छौँ। म पनि एउटा हातले भिडियो गर्दै एउटा हातले यो पड्काइराखेको छ, हेर्नु होला। भान्जा पनि पर गाउनु हुँदैछ, मैले गाएको छु मेरो, तर कुन गीत हो भन्ने कुरा चाहिँ थाहा भएन।
छैन।
अलैँची कसकोतिर हुनुहुन्छ अलैँची चाहिँ कमेन्ट गर्नु होला,
हुन्छ अलैँची।
कसले चिन्नुहुन्छ अलैँची चिज चाहिँ कमेन्ट गर्नु होला।
साइनो भएन, साइनो होइन। निस्मा बहिनी सुँगुर ए कुकुर र कुखुरा कता जानुभयो भनेर काठमाडौँमा
ल
जिस्काएर क्या।
बहिनी र नाना चाहिँ यहाँनिर टिप्नु हुँदैछ यसरी, एउटा झाङ रहेछ। अब नानाहरू दिउँसो टिप्न आउनु, म चाहिँ उता जान्छु है ट्याङ्की सफा गर्नु।
ल हो।
वर्षमा अलिकति टिपेको।
यहाँ चाहिँ बहिनीलाई चाहिँ गाह्रो भएर अलैँची टिप्दा टिप्दा यहाँनिर टिप्दैछको नाना र बहिनीले चाहिँ यसरी फुत्की यो घामको प्रकाशले गर्दाखेरि होला कस्तो
जेसुको नाम लिनु त्यसरी नै
के अरे के अरे
फर्का।
कसको नाम छ?
हामी
चाहिँ अलैँची यो गराएको चाहिँ यहाँ अलिकति थियो, टिपिसकेको छ।
यत्रो गर्दा पनि नलाएको भेटिनँ
बहिनी चाहिँ यहाँ नाना जत्रो पनि रहेन साझ रहेछ,
मात्रै हो नि हामी।
अलिक नाना ठुलो छ। अनि अब हामी चाहिँ घर जाने।
ठुली भनेको ठुली नै हो, कान्छी भनेको कान्छी होइन।
ल अलैँचीको झन् यस्तो भएर चट्टै यहाँ तल फलेको हुन्छ अलैँची चाहिँ। यता भरे चाहिँ दिउँसो चाहिँ अब नानाहरूले टिप्छ, म चाहिँ पानीको ट्याङ्की सफा गर्न जान्छु।
भोलि
यो बोको नाना
म बोक्नु घाँस कसले बोक्छ?
यता त अनि होइन, यता रातो धाने अलिक फलेको होइन,
घाँस भाइले। ल नाना अबले बोक्नु रहेछ। अब हामी चाहिँ बाटो लाग्छौँ घरमा। अलिक हतार भयो, नभए त 10 बजीसम्म त टिपिन्थ्यो होला।
उचाल्न भए चाहिँ हेरेर बस्छु। गेम खेल्दै थियो
सक्नुहुन्छ रहेछ त अनि।
ल यहाँनिर चाहिँ हेर्नु होला। ल अब चाहिँ जाऊँ हामी कान्छी बहिनी पर कहाँ छ बोक
एउटै डोकोमा लाएर बोकेर हिँड्ने बेलामा कति खेल्नु
होइन, कहाँ एउटै दोकान एकजना सकिँदैन।
सकिँदैन नि। ल भाइ जाऊँ, त्यो घाँस बोकेर हिँड। ल हामी चाहिँ बाटो लाग्यो है। यहाँनिर भाइहरू पर छ, टक्क पारेर के राखेको त्यो कचिया
कसले खानु लाग्यो त्यत्रो?
कहाँ? अहिले चाहिँ भान्जाले धेरै खानुभयो कि के हो?
कति कान्छी झिक्यो डोकोबाट?
खोइ देखाऊ यतै। अहिले चाहिँ यो
5 रुपियाँ गोटा
भान्जाले चाहिँ यहाँनिर अहिले चाहिँ खोइ यता देखाउनु त भान्जा, यता देखाउनु।
गोजीमा लगाएर ल खाँदैन। खोइ त गोजी।
ल अहिले चाहिँ भान्जाले चाहिँ यति छ है। भान्जाको 50 रुपियाँ अघि देखेको थिएँ, त्यो लानु पऱ्यो म।
ए साँच्चै मसँग छ त
हौ त ल्याउ त कान्छी। ए भान्जाले त त्यो सबै अलैँची खाएछ हो, भान्जाको पैसा चाहिँ म लानु पऱ्यो है। चल्ला पनि लिएर आउनुभएको छ भान्जाले चाहिँ यहाँनिर यहीँ लानु पर्दैछ।
साथी।
क्यासमको साथी
ऐतिहासमा यस्तै गरी ऊ गर्दै थियो।
त्यो गरेर अरे कुखुराहरू
खै कुखुराले पनि पिछा रहेछ भान्जा। यहाँनिर यस्तो रहेछ सुगर भन्नु रहेछ भान्जाले चाहिँ। ल जाऊँ अब।
ऐतिहासमा यसरी नै गर्दै थियो जाडोमा।
भाइले चाहिँ यो घाँस ठिक्क पारिराखेको छ। अब चाहिँ हामी घर जान्छौँ। ल हामी चाहिँ यहाँ निक्लिसकेको छौँ। अरू नाना भान्जा भाइ बहिनी चाहिँ त्यहाँ तलै छ। टक्क पारेर अब हामी चाहिँ जान्छौँ। ढाड छ है त्यता त, लडेला नि।
माटो गलेछ कि
माटो भलिन्छ के हो र?
ल
पानी परेर
भारी भारी पनि बोकेको छ।
निक्लिनु भयो नानाहरू चाहिँ, भाइ चाहिँ त्यहाँ निक्लिँदैछ।
नाना खानु
त्यो लाइन सक्यो, त्यो लाइन सकेको
कहाँ छन् टिप्यौ त्यहाँ? पर सनी टिपेको, मजाले टिप्यो होला नि त।
एकछिन भाइ त्यहाँ बस।
ल बहिनी चाहिँ त्यहाँ निक्लिँदैछ है। अलैँची
आउनु भने हामी जाऊँ अगाडि।
तिहार खर्च हुन्छ कि भनेको
हामी दुईजना झन्डै एक डबल टिपेछ भाइ र
त्यति हो, यति टिपेछ बहिनीहरूले चाहिँ।
यता अलिक फलेको रहेछ नि,
यता छ हाम्रो चाहिँ त्यहाँ उ भयो कि अलिक बिरुवाहरू गोड्दै जानु पऱ्यो, त्यही भएर
हामीले घाँस पनि त एक डोको काट्यौँ नि त।
डोको घाँस पनि
हामी नाको केटाकेटीहरू
मासतिर हाम्रो चाहिँ जुवारी चले जस्तो हुँदैछ है।
जुवारी।
भाइ साइला भाइ पनि माथिबाट भिडियो गर्दैछ, घर जाँदै रहेछ। हामी पनि यहाँ भिडियो गर्दैछौँ।
ए यति
अहिले चाहिँ लगभग हामीले 3-4 पाथी जति टिप्यौँ होला झन्डै। ल छुट्टी राखौँ अब।
मिलु के गर्दैछ?
ल बहिनी चाहिँ मिल्नु सोध्दैछ।
झार्नु भ्याइने हामी।
ल
बाई बाई।
बाई। बिक्की पनि जाँदैछ, बहिनी मिलुले चाहिँ बिक्की बिक्की भन्दै थियो। ल हामी चाहिँ लाग्यो। नानाहरू चाहिँ त्यहाँनिर हुनुहुन्छ। भान्जा त्यो चल्ला बोक्नु अबै, त्यो बोक्नुपर्छ है, यसरी छोडेपछि त बिजोक हुन्छ। ल जाऊँ।
अगाडि
ल हिँड्यो, ल जाऊँ न नाना।
कति बज्यो?
बज्यो 9 साढे भइरहेको थियो अघि, 9:52 भइसकेछ आमामा।
बोक्नु मैले बोक्नु।
ल जाउँ,
म
कसो भयो नाना?
घर पनि आइपुगेको छौँ। भान्जी त्यहाँनिर के हो भान्जी, आउनुहुने? ल आउनुहोस् त। ल भान्जाले बोक्नु हुँदैछ है भान्जी चाहिँ। ल हेर्नुहोस्, ल भान्जीले मकै खानु हुँदो रहेछ। हाम्रो पछौटे मकै चाहिँ अझै छ। अनि यहाँनिर भाइ दाजुले रक्सी अझै उतार्नु भएको रहेनछ मान्छे बहिनी। अनि नानाले चाहिँ यहाँनिर अलैँची माथि राख्नु जानुको लागि यहाँनिर भाउजू त्यहाँनिर हुनुहुन्छ। अनि अब म चाहिँ खाना खाएर चाहिँ उमा जानुपर्ने हुन्छ ट्याङ्की सफा गर्नको लागि। बुढीले चाहिँ यहाँ सिस्नो पकाउँदो रहेछ। म चाहिँ अब खाना खान्छु अनि त्यसपछि जान्छु। के अरे ट्याङ्कीहरू सफा गर्नु गएको भिडियो चाहिँ म अर्को भिडियोमा ल्याउनेछु। हो त्यो चाहिँ बहिनी यहाँनिर छ। भान्जी चाहिँ मम्मी मम्मी भन्नुहुँदैछ।
प्यासन कहाँ गयो छोरी? प्यासन खै?
यस्तै भान्जी
बचाऊ रे। कहाँनिर बचाऊ भन्दै?
ल सिस्नो पकाइसकेको छ है बुढीले चाहिँ यहाँनिर। खाना खानु पऱ्यो म चाहिँ, अनि जानु पऱ्यो। अनि हामी चाहिँ आज भिडियोको अन्तिममा छु है दर्शकबिनहरू। अलिक टाइम नभएको कारणले हतार हतार गर्दैछु म चाहिँ, आज टाइमै मिलेको छैन। सिस्नोसँग खाएर गइहाल्छु म। ल है। अनि म चाहिँ यता छु है, यहाँनिर भर्खर आएर बसिरहेछ, हात पनि धोएको छैन यस्तो छ। अब हात धोएर खाना खाएर चाहिँ ट्याङ्की सफा गर्न जान्छु, अर्को भिडियो ल्याउनु छु ट्याङ्की सफा गर्नु गएको चाहिँ। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो त कमेन्ट गर्नुहोला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। हस्त धन्यवाद, बाई बाई।